साथीहरू, फेरि एउटा नयाँ भ्याकेन्सी लिएर आइसकेको जागिरको लागि। यो सरकारी जागिरको लागि ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ र हजुरहरू आफ्नै मोबाइलबाट वा कुनै साइबरमा गएर एप्लाई गरेर जागिर खान सक्नुहुन्छ। र यो सनिमा ब्याङ्क लिमिटेडबाट यो भ्याकेन्सी आएको छ। हजुरहरू मोटिभेसनल वा ओरिएन्टेड हुनुहुन्छ भने यसमा एप्लाई गरेर जागिर खान सक्नुहुन्छ र नेपाली सिटिजनसिप छ भने यसमा एप्लाई गर्न मिल्ने हो हजुरहरूको लागि। र हेर्न सक्नुहुन्छ यहाँ पोजिसन 1 नम्बरमा रिलेसनसिप म्यानेजर ब्रान्च क्रेडिटको लागि हो र कर्पोरेसन पोजिसन भयो जुनियर अफिसर र सिनियर अफिसर। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको शैक्षिक योग्यता मास्टर डिग्री पास हुनु पर्यो र काम गर्नुपर्ने सातै प्रदेशमा हो, कुनै पनि प्रदेशमा खटाइदिन्छ हजुरहरूलाई। त्यस्तै यसमा experience 3 years, 4 and 5 years of experience reputed bank with at least 2 years, 3 years and 4 years of expose in the area of credit for apply to the junior officer and senior officer लेभलको लागि रेस्पेक्टिभली दिएछ यहाँ क्रमशः। यति एक्सपिरियन्स हुनु पर्यो। एक्सपिरियन्स छैन उसले पनि एप्लाई गर्न मिल्छ, तर जसको एक्सपिरियन्स हुन्छ उसलाई छनौट हुने चान्स हुन्छ। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको उमेर कति हुनु पर्यो त 2021 सेप्टेम्बर 8 तारिकको 40 सालभन्दा तल हुनु पर्यो, त्योभन्दा माथि नहुनु पर्यो। त्यस्तै हेर्न सक्नुहुन्छ 2 नम्बरमा हो रिलेसनसिप म्यानेजर ब्रान्च डिपोजिटको लागि हो र यसमा कर्पोरेसन काम पोजिसन भयो जुनियर अफिसर, सिनियर अफिसर। र यसमा एप्लाई गर्नको लागि पनि मास्टर डिग्री पास हुनु पर्यो र यो पनि सातै प्रदेशको लागि माग गरेछ। र एक्सपिरियन्स काम गर्ने 3, 4 and 5 years of reputed bank with at least 2 years, 3 years and 4 years of exposure in the area of deposit for apply to junior officer, officer and senior officer level respectively. त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ यसमा पनि एज 40 भन्दा तल हुनु पर्यो, 40 इयर्सभन्दा तल हुनु पर्यो। र अब 3 नम्बरमा हेर्न सक्नुहुन्छ रिलेसनसिप अफिसर ब्रान्च क्रेडिटको लागि हो र यसमा पनि काम गर्ने कर्पोरेसन पोजिसन पहिला हो एसिस्टेन्ट वा सिनियर एसिस्टेन्टको लागि माग गरेछ। र यसमा एप्लाई गर्नको लागि हजुरहरू ब्याचलर पास गर्नुभएछ भने एप्लाई गर्न मिल्छ। त्यस्तै यसमा पनि सातौँ प्रदेशमा जुनै पनि प्रदेशमा काम गर्न खटाइदिन्छ। र यसमा एक्सपिरियन्स तपाईँहरूको 2 years of experience in reputed bank with at least 1 year of expose in the area of क्रेडिटमा काम गरेको हुनु पर्यो र साथै यसमा हजुरहरूको 35 वर्षभन्दा तल हुनु पर्यो एज। यो लास्ट डेट 2021 सेप्टेम्बर 8 को भित्रमा 35 भन्दा उमेर तल हुनु पर्यो। त्यस्तै हुनु यहाँ हेर्न सक्नुहुन्छ 4 नम्बरमा भयो रिलेसनसिप अफिसर र ब्रान्च डिपोजिटको लागि यसमा पनि माग गरेछ र यसमा कर्पोरेसन पोजिसन भयो एसिस्टेन्ट र सिनियर एसिस्टेन्टको लागि। र यसमा एप्लाई गर्नको लागि ब्याचलर डिग्री पास हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ हजुरहरू। त्यस्तै यसमा पनि सातौँ प्रदेशको लागि माग गरेछ र एक्सपिरियन्स यसमा भयो 2 years of experience reputed bank at least 1 year expose year in the area of deposit. त्यस्तै हेर्न सक्नुहुन्छ यसमा एप्लाई गर्नको लागि 35 भन्दा तल उमेर हुनु पर्यो, 35 वर्षभन्दा तल हुनु पर्यो। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ 5 नम्बरमा भयो अपरेसनल अफिसरको लागि र कर्पोरेसन पोजिसन भयो सिनियर एसिस्टेन्ट र जुनियर एसिस्टेन्टको लागि। त्यस्तै यसमा एप्लाई गर्नको लागि ब्याचलर पास हुनु पर्यो and master degree from recognized university from apply for senior assistant and junior assistant respectively. त्यस्तै यसमा लोकेसन ब्रान्च भयो सातौँ प्रदेशको लागि र एक्सपिरियन्स यसमा 2 and 3 years experience in reputed bank with at least 1 or 2 years of exposure in the area of operational for the applying for senior assistant and junior officer level respectively. र यसमा एप्लाई गर्नको लागि हजुरहरूको उमेर 40 भन्दा कम हुनु पर्यो, त्योभन्दा माथि नहुनु पर्यो। त्यस्तै 6 नम्बरमा अब हेर्न सक्नुहुन्छ जुनियर एसिस्टेन्टको लागि माग गरेछ र यसको कर्पोरेसन पोजिसन भयो जुनियर एसिस्टेन्ट र यसमा हजुरहरूको शैक्षिक योग्यता ब्याचलर डिग्री पास हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा पनि सातौँ प्रदेशमा काम गर्नु, जुन पनि प्रदेशमा खटाइदिन्छ सातौँवटा प्रदेशको लागि माग गरेछ। र त्यसमा एक्सपिरियन्स कति चाहियो, 1 year experience in bank Reputed bank and regular direct contact staff including internship पनि छ भने उहाँहरू एप्लाई गरेर जागिर खान सक्नुहुन्छ यसमा। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको 32 भन्दा तल उमेर हुनु पर्यो। यो लास्ट डेट 2021 सेप्टेम्बर 8 तारिकको भित्रमा। र ट्रेनर जुनियर एसिस्टेन्टको लागि 7 नम्बरमा हेर्न सक्नुहुन्छ। र यसमा हजुरहरूको एजुकेसन कति चाहियो एप्लाई गर्नको लागि त ए number for branch expected for rural एरियाको लागि bachelor degree in any stream of the म्यानेजमेन्टबाट pass गर्नु पर्यो ब्याचलर डिग्री। यदि जिपिएमा छ भने 2.75 भन्दा माथि हुनु पर्यो। यदि पर्सेन्टेजमा छ हजुरहरूको त सेकेन्ड डिभिजनले पास हुनु पर्यो। र बी नम्बरमा हेर्न सक्नुहुन्छ फर रुरल एरिया ब्रान्चको लागि त इन्टरमिडिएट +2 पास हुनुहुन्छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र म्यानेजमेन्टबाट पास हुनु पर्यो वा educational institute with minimum second डिभिजनबाट pass हुनु पर्यो। Permanent resident within same rural municipality ब्रान्चको लागि हो यो। त्यस्तै हेर्न सक्नुहुन्छ लोकेसन काम गर्नुपर्ने सातौँ प्रदेशको लागि माग गरेछ। र यसमा एप्लाई गर्नको लागि हजुरहरूको 25 वर्षभन्दा तल हुनु पर्यो, त्योभन्दा माथि नहुनु पर्यो। र अब हेर्न सक्नुहुन्छ यहाँ candidate should be clearly specify the personal and professional detail name of the organization they are working at present। अहिले हजुरहरू कता काम गरिराख्नु भएको छ कुनै संस्था वा ब्याङ्कमा भने त्यसको पनि स्पष्टसँग खुलाउनु पर्यो। एप्लाई गरिराख्नु भएको छ भने त्यहाँ खुलाउनु पर्यो, कति सेलेरी दिइरहेछ, के कुन संस्थामा काम गरिराख्नु भएको छ त्यो पुरै खुलाउनु पर्यो। अनि यसमा एप्लाई गरिराख्नु भएछ भने यहाँ अब जुन जसले एप्लाई गरेछ त्यस व्यक्तिको पुरै डकुमेन्टको आधारमा सर्टलिस्ट निकाल्ने गर्दछ। अनि जुन जुन व्यक्तिको सर्टलिस्टमा नाम परेछ भने उसलाई मात्र अदर प्रोसेसको लागि बोलाउनेछ, सम्पर्क गर्नेछ, कल गर्नेछ वा सूचना राखेर आफ्नो वेबसाइटमा पनि जानकारी दिन्छ। जुन जुन व्यक्तिको सर्टलिस्टमा परेछ छैन नाम उसलाई केही पनि भन्दैन। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ educational qualification of candidate shall be given the secondary importance। जुन व्यक्तिहरूको शैक्षिक योग्यता छ नि त्यो सेकेन्डमा तुलना गर्ने हो सेलेक्ट गर्नको लागि। And cases he she hold consider year of relevant एक्सपिरियन्सको लागि फर्स्टमा प्राथमिकता दिने हो। जुन जुन व्यक्तिको एक्सपिरियन्स छ उसलाई प्राथमिकता फर्स्टमा पाउने हो र एजुकेसन क्वालिफिकेसन सेकेन्डमा उसलाई तुलना गर्छ। त्यस्तै bank reserve the right and accept and reject any application without assuming any reason whatsoever. The decided of bank is regarding shall be final and binding the applicant. Guessing at the any stage of the process shall lead to the automatic disqualification. यो सबै छनौट गर्ने संस्थामा निर्णित रहेको हुन्छ, हजुरहरूलाई यसमा बोल्ने केही पनि मिल्दैन। र अब जाउँ फर्म कसरी एप्लाई गर्ने। For the detail information and to apply for log on the www.sanimabank.com/current /vacancy search गर्नुहोला। त्यसपछि क्लिक गर्नुहोला अनलाइन एप्लाई आइकनमा र एप्लाई फर the position तल सो गर्छ र त्यसमा हजुरहरू क्लिक गरेर मजाले एप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै यसमा एप्लाई गर्नको लागि लास्ट डेट 2021 सेप्टेम्बर 8 तारिकको भित्रमा हजुरहरू 5 बजेसम्म एप्लाई गर्न सक्नुहुन्छ। र यो सनिमा ब्याङ्कबाट भ्याकेन्सी आएको हो र अलकापुरी नाक्छल काठमाडौँमा यसको केन्द्र रहेको छ, केन्द्रीय कार्यालय। र हजुरहरूको अवसर मिलेछ यसमा एप्लाई गरेर मजाले जागिर खान सक्नुहुन्छ।